रामबाबुको पेडा पसल।
म खर्च गरिदिन्छु।
देवघाटमा छुट्टा छुट्टै चुनौती जनता जाति
त्यो त उहाँको सरले हो।
दुईटै संस्था हामी 2016 सालमा स्थापना भए तापनि हाम्रो चितवनमा भएका उद्योग वाणिज्य सङ्घहरूको धारणाको कुरा होस्, हामी जहिले पनि एक छौँ। हिजो पनि एक थियौँ, आज पनि एक छौँ र भोलि पनि एक रहन्छौँ र यो अक्षुण्ण ढङ्गबाट अगाडि बढाउनलाई हामी सबैको दायित्व रहनेछ भन्ने म विश्वास लिन चाहन्छु। हामी दुइटैको संयुक्त चितवन उद्योग वाणिज्य सङ्घ 2078 र रत्ननगर महोत्सव 2078 को संयुक्त यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुरोध। दुई वर्षदेखि विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण उद्योग वाणिज्य सङ्घ चितवनले 2077 सालमा आयोजना गर्ने तय गरिएको चितवन महोत्सवको 13औं संस्करण आयोजना गर्न असम्भव रहेकोले महोत्सवलाई निरन्तरता दिँदै चितवन महोत्सवको 13औं संस्करण हाल परिस्थिति अनुकूल बन्दै गएकोले स्थानीय प्रशासनको अनुमति लिई यस वर्ष 2078 पौष 25 देखि माघ 4 गतेसम्म भरतपुर महानगरपालिका र जिल्ला समन्वय समिति चितवनको प्रवर्धनमा आयोजना गर्न लागेको हो। यसै गरी आफ्नो पूर्ववत कार्यक्रमलाई निरन्तरता दिँदै रत्ननगर उद्योग वाणिज्य सङ्घले यही पौष 27 देखि माघ 8 गतेसम्म रत्ननगर महोत्सव 2078 आयोजना गर्न लागेको हो। कोभिड-19 का कारण सिर्जित परिस्थितिलाई दुवै सङ्घहरूले आत्मसात गर्दै दुवै सङ्घ बीचको घनीभूत छलफल र सरसल्लाह बमोजिम दुवै महोत्सवहरू आयोजना गर्न लागेको जानकारी गराउँछ। विविधताले भरिपूर्ण चितवन जिल्ला पर्यटकीय दृष्टिकोणले राज्यको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको छ भने नेपाल आउने बाह्य पर्यटकको रजाइमा चितवन पर्दै आइरहेको छ, जसका कारण चितवनलाई दोस्रो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने सम्भावना रहेको छ। भौगोलिक दृष्टिकोणले नेपालको केन्द्रबिन्दुमा रहेको चितवन जिल्ला उद्योग तथा व्यवसाय सञ्चालन गर्नेहरूको लागि उर्वर भूमि रहँदै आएको छ भने शैक्षिक गन्तव्यको रूपमा चितवन काठमाडौँ पश्चात दोस्रो गन्तव्यको रूपमा विकसित हुँदै आएको छ।
केही प्रतिशत रूपमा चाहिँ व्यावसायिक गतिविधि मात्र भए अर्थात् आर्थिक उपार्जन मात्र भए भन्ने पनि होला। तर यहाँले एउटा उपलब्धिको रूपमा हामीले गरेका हासिल गरेका चिजहरूलाई पनि यसो सम्झिनुपर्ने हुन्छ होला। अघि नै अध्यक्षले पनि भन्नुभयो, खास गरेर हामीले 52 सालमा पोल्ट्री एक्सपो गरिसकेपछि मात्रै कुखुरा पालन व्यवसायलाई एउटा व्यवसायीकरण गर्न सकिन्छ भन्ने कुरा हामीले त्यसबाट बल्ल त्यसको प्रादुर्भाव भयो भन्ने कुरा चाहिँ यहाँले सम्झिनु जरुरी ठान्दछु म, होइन। किन त्योभन्दा अगाडिसम्म चाहिँ एकदम यो घरेलु उद्योगको रूपमा, होइन, सामान्य रूपमा त्यो उद्योग हुन्थ्यो भने यसको चाहिँ भविष्य छ देशमा नेपालमा भनिसकेपछि अहिले अघि नै हामीले कुरा आइसकेको छ 60% भन्दा बढी त हामी चितवनबाट मात्र सप्लाई गर्छौँ भने देशमा आत्मनिर्भर भएका प्रोडक्टहरूमध्ये यो पोल्ट्री पनि एउटा हो। त्यसै गरेर केराको कुरा गर्नु पर्दा केरालाई पनि हामीले ओपिओपी जुन हाम्रो एक गाउँ एक उत्पादन भन्ने महासभा कार्यक्रम थियो, त्यो कार्यक्रम अन्तर्गत हामीले त्यसलाई धेरै लामो समयसम्म त्यसलाई हामीले प्रमोसन गऱ्यौँ, हाम्रो वार्षिक कार्यक्रम पनि गऱ्यौँ। चितवन महोत्सवको एउटा संस्करणमा हामीले केराको एउटा स्ट्याचु बनाएरै हामीले केराको खेतीको एउटा डेमो जस्तै बनाएर पनि त्यसलाई प्रवर्धन गर्न ठुलो सफल पुग्यो भन्ने ठान्दछौँ हामीले। अहिले चितवनमा मलाई लाग्छ 4000भन्दा बढी बिघा क्षेत्रमा अहिले केरा खेती भइराखेको छ, होइन। त्यस कारणले र त्यसले रोजगारीको सिर्जना पनि उत्तिकै गरिराखेको छ भन्ने हामीले पाएका छौँ। त्यसै गरी माछाको कुरा पनि यहाँ थाहै छ, होइन। त्यसै गरी अब यो महदेखि लिएर तरकारीदेखि लिएर विभिन्न यो प्रडक्टमा हामीले चाहिँ यो महोत्सवमा हामीले प्रवर्धन गरेपछि नै यसले ठुलो बजार पाएको र रोजगारी सिर्जना गरेको कुरा पनि म यहाँ अवगत गर्न चाहन्छु।
रत्ननगर महोत्सव र चितवन महोत्सवको आफ्नो कुराहरू गर्नुभन्दा पनि त्यो कुरालाई चिर्नलाई राखेको हामीले महसुस गरेका छौँ। आफ्नो ब्रान्ड छ, पहिचान छ र चितवन महोत्सवको पनि आफ्नो एउटा ब्रान्ड र पहिचान छ। रत्ननगर उद्योग वाणिज्य सङ्घको रत्ननगर महोत्सवको सवालमा हामीले विशेष गरेर आजको दिनसम्म 2057 सालको दसैँ मेलादेखि यो 11औं संस्करण रत्ननगर महोत्सव 2078सम्म आइपुग्दाखेरि धेरै गतिविधि गरी, चाहे त्यो 2062 सालको पहिलो महमेलाको सन्दर्भ होस्, चाहे 64 सालको दोस्रो महमेला लगायतको विभिन्न चरणमा हामीले कहिले केरालाई प्रवर्धन गरेका छौँ, कहिले पोल्ट्रीलाई प्रवर्धन गरेका छौँ, कहिले माछालाई प्रवर्धन गरेका छौँ र यावत विषयमा हामीले चाहिँ विभिन्न कृषि सेक्टरलाई प्रवर्धन गरिरहेका छौँ। स्वाभाविक हो, बजार लगाउनको लागि विभिन्न किसिमका
वस्तुहरू, उपभोग्य वस्तुहरू राख्नुपर्छ र त्यहाँ मनोरञ्जनको लागि बाल उद्यान पनि अवश्य नै हुन्छ। चितवन महोत्सवले एउटा प्र्याक्टिस पनि गरेको थियो एक वर्ष। माछालाई प्रवर्धन गर्ने कुरामा ओडिओपी प्रोजेक्ट अन्तर्गत हामीले माछाको किसानहरूलाई उकास्नको लागि अब ढुटो पिना र घाँस खुवाएर मात्रै माछाहरू उँभो लाग्दैन भन्ने हिसाबले सामुदायिक माछा दाना उद्योगको रूपमा हामीले यहीँ रत्नगरको 16, रत्ननगर 16मा एउटा रत्ननगर उद्योग वाणिज्य सङ्घको संलग्नतामा त्यो माछा दाना उद्योग पनि सञ्चालित भइरहेको छ। त्यो उपज भनेको हाम्रो यो इन्टरेक्सनले मात्रै होइन, त्यो महोत्सवकै उपज हो भन्ने हामीले बुझेका छौँ।
एउटै रहेको छ, व्यवसायीको हकहित, व्यवसायीको प्रवर्धन र व्यवसायीको प्रगतिको साथसाथै चितवनको स्तम्भहरूलाई यो क्षेत्रको विकास गर्न सक्यो भने तथा रत्ननगर महोत्सव 2078 सम्बन्धी
यो महोत्सव हामीले चाहेर मात्रै रत्ननगर उद्योग पत्रकार मित्रहरूको जुन सहयोग, संवाद र यहाँ समर्थन छ, भरिकै महोत्सवहरूमा 5-6वटा महोत्सवमा गर्न मिल्ने महोत्सवमा चाहिँ हाम्रो रत्ननगर महोत्सव र हाम्रो निमन्त्रणा उद्योग वाणिज्य सङ्घ चितवन र रत्ननगर उद्योग वाणिज्य कुराहरू हामीसँग इन्टरेक्सन गरेर भोलिको दिनमा यहाँले चाहिँ यस्ता कुराहरू जानकारी गराउँछु र दिवा खानाको अगाडि।